Hello, hi everyone. अब आजको यो क्लासमा हामीले क्लास 12 को फिजिक्सको मोडर्न फिजिक्सको इलेक्ट्रोन भन्ने च्याप्टरको यो अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डबाट मैले यो एमसीक्यू को पोर्सन आज गराउँदैछु है। ल, अब यो चाहिँ एमसीक्यू को केही क्वेसन जुन त्यसमा 8वटा क्वेसन रहेछ त्यो ओल्ड is गोल्डमा मैले यहाँ 3टा क्वेसन लेखेर पहिला गराउँदैछु, त्यसपछि फेरि बाँकी बिस्तारै गर्दै गरौँला अहिले नै है। ल, 1 नम्बरमा हेरौँ। 1 नम्बरमा क्वेसन के रहेछ भने a moving charge experience force if A नम्बरमा all charge particle deflect in the magnetic field, B नम्बरमा all charge particle do not deflect, C नम्बरमा charge particle move along the magnetic field, D नम्बरमा charge particle move incline to the magnetic field. अब हामीलाई के थाहा रहेछ भने कि मुभिङ चार्ज एक्सपेरियन्स हामीसँग के थाहा छ, यो 1 नम्बरको क्वेसनको एन्सरको लागि हो, यो 1 को सोल्युसनको लागि हो। यो हुन त डाइरेक्टली गर्ने हो, तर पनि यो म यसले यहाँ सल्भ गरेर बताउँदैछु। यसमा हामीलाई के magnetic Lorentz force, Lorentz magnetic force अथवा म्याग्नेटिक लोरेन्ज फोर्स एफबी हो। यो के हो? म्याग्नेटिक फोर्स। यो एफबी के हो? Magnetic force experience by a moving charge को भ्यालु कति हुन्छ? BQV sine theta, BQV sine theta. यसमा यो थिटा के हो? थिटा के हो? Angle between V and B हो। थिटा के हो? Angle between V and B. So means V and B को एंगल थीटा रहेछ। यो साइन थीटामा हामीलाई के थाहा छ, थीटा यदि 0 र 180 भयो भने यो फोर्स के हुन जान्छ? 0। मिन्स थीटाको भ्यालु 0 र 180 मा यो force 0, force 0, it means charge particle do not deflect or do not experience any force. तर मानौ थीटा 0 र 180 छैन भने यो एफबी के आउँछ? That is the magnetic force के आउँछ? नन जेरो भ्यालु आउँछ। It means magnetic force non zero हुन जान्छ कति बेला? If charge particle moves an angle, moves in the magnetic field by making an angle theta with the magnetic field where theta is not 0 or 180 degree हो। सो यसमा अब त्यस्तो अप्सन कुन छ? यो डी नम्बरमा के छ? Charge particle move incline to the magnetic field. Incline भनेको कुनै अरू एंगलमा 0 र 180 बाहेक। Incline to the magnetic field भनेको चार्ज पार्टिकल मुभ कसरी गरेको हो? Incline to the magnetic field. त्यसले गर्दाखेरि यो थीटा इक्वल्स टु 180 र 0 बाहेकको एंगल हो। र यो मुभ अलङ म्याग्नेटिक फिल्ड भनेको के हो? Theta equals to 0। Move along magnetic field भनेको के हो? यसमा थीटा यसमा के हो? 0 डिग्री। र यसमा थीटा के हो? Not equal to 0 degree or 180 degree. यसमा थीटा के हो? Not equal to 0 or 180 degree. र यसमा all charge particle do not deflect, यसमा लेखेको छ all charge particle deflect in magnetic field. अब यो सबै चार्ज पार्टिकलले भन्छ डिफ्लेक्ट इन म्याग्नेटिक फिल्ड, त्यो त त्यतिकै रङ हो। सबै चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स नगर्न पनि सक्छ, किनभने थीटा 0 भयो भने 180 भयो भने त फोर्स एक्सपिरियन्स गर्दैन, सबै चार्ज पार्टिकल डिफ्लेक्ट हुँदैन। सो ए नम्बर त त्यतिकै बिग्रियो। बीमा के भन्छ? All charge particle do not deflect, यो पनि त रङ छ, केही चार्ज पार्टिकल डिफ्लेक्ट गर्छ, केही डिफ्लेक्ट गर्दैन। सो यसले भन्यो all charge particle do not deflect, यो पनि रङ हो। सो यो पनि रङ हुने भयो, यो पनि रङ हुने भयो, यो पनि रङ हो। So charge particle move incline to the magnetic field, यो के हुने भयो? राइट एन्सर हुने भयो डी नम्बरको। यसमा के छ? Theta not equal to 0 र 180। सो यसमा यसले फोर्स एक्सपिरियन्स गर्छ है। ल, अब 2 नम्बरमा के छ? Cathode rays have. Cathode rays भनेको के हो थाहा छ हामीलाई? क्याथोड रेज भनेको के हो? Consist of fast moving electron. Cathode rays के हो? Beams of fast moving electron. Cathode rays के हो? Beams of fast moving electron. So basically त्यो इलेक्ट्रोन फास्ट मुभिङ हो, त्यो नै भनेको क्याथोड रे हो। खासमा त्यो इलेक्ट्रोन फास्ट मुभ गर्यो भने त्यसले रेडिएट इलेक्ट्रोनले, त्यो फास्ट मुभिङ इलेक्ट्रोनले के गर्छ? रेडिएसन इमिट गर्छ, लाइट रे इमिट गर्छ। त्यो भनेको क्याथोड रेको जस्तो त्यसलाई हामीले भन्छौँ। सो बेसिकली त्यसलाई नै हामीले क्याथोड रे भन्छौँ। सो क्याथोड रे बेसिकली के हो? Fast moving electron, fast moving electron. So इलेक्ट्रोनको charge पनि हुन्छ र मास पनि हुन्छ। भने यसले के भनेको छ? Cathode rays have only mass, यो त त्यतिकै बिग्रियो। अनि no mass and no charge, यसले भन्यो चार्ज पनि छैन मास पनि छैन, यो पनि बिग्रियो। ओन्ली चार्ज, यसले भन्यो चार्ज मात्रै हुन्छ, यो पनि बिग्रियो। हामीलाई पहिल्यै थाहा छ क्याथोड रेज के हो? इलेक्ट्रोन्स हो। सो फास्ट मुभिङ इलेक्ट्रोन्स हो। सो इलेक्ट्रोनको चार्ज पनि हुन्छ, मास पनि हुन्छ। सो त्योसँग बोथ चार्ज एन्ड मास हुनु पर्यो क्याथोड रेजसँग। So both charge and mass कुन अप्सनमा छ? डीमा। सो डी नम्बर करेक्ट हुने भयो। यति क्लियर। थर्ड नम्बरमा के रहेछ? अ स्मल आयल ड्रप, यो पहिला यो स्मल ड्रप, यो स्मल आयल ड्रपवाला गर्नुभन्दा पहिले यो मेटिहाल्नु पहिला है। माथिको 1 र 2 मेटेर म त्यो 3 नम्बरलाई त्यहाँ सल्भ गरौँ। माथिको 1 र 2 मेटिहाल्नु मैले पहिला है। ल 3 नम्बर क्वेसन, सबैजनासँग बुक होला, अभियसली त्यही बुकबाट रिड गर्दा पनि हुन्छ अथवा केही गरी छैन भने यहीँबाट क्वेसन गर्दा हुन्छ है। ल अब यसमा के छ, यो फल्स हो, यो कसरी भयो, यो फल्स हो, यो ड्रप हो। A small oil drop falls with a terminal velocity of 4 into 10 power minus 4 meter per second through air. If the viscosity of air is 1.8 10 power minus 5 Newton second per meter square, density of oil is this, G is this, the radius of the drop is. यो ड्रपको के निकाल्नु पर्ने हो? रेडियस। हामीलाई के थाहा छ रेडियसको फर्मुला के हुन्छ? पहिले यहाँ गिभन के के छ त्यो यो यहीँ छ, टर्मिनल भेलोसिटी रहेछ यहाँ V1 एयरमा small drop falls with a terminal velocity of this through air, means एयरमा फलिङ छ र ड्रप फल्सको मिनिङ तल झर्दैछ, ड्रप फल्सको मिनिङ तल झर्दैछ। Small oil drop falls, falls भनेको तल झर्नु, फल्स भनेको तल झर्नु। सो यो बेसिकली तल झरेको हो। सो यो तल झरेको हो। यो V1 कति रहेछ? 4 into 10 minus 4, 4 into 10 minus 4 meter per second. अब यो टर्मिनल भेलोसिटी इलेक्ट्रिक फिल्डको एब्सेन्समा छ, यो टर्मिनल भेलोसिटी इलेक्ट्रिक फिल्डको एब्सेन्समा छ। सो यसलाई हामीले V1 ले डिनोट गर्छौँ र इलेक्ट्रिक फिल्डको प्रेजेन्समा भयो भने यहाँ V2 लेख्छौँ, तर अहिलेलाई V1 हुने भयो है। म V2 वाला पनि कुनै क्वेसन छुट्टी गराइदिउँला। V1 को भ्यालु यति हुने भयो। If the viscosity of air is 1.8 10 minus 5, viscosity यस्तो इटाले डिनोट गर्छौँ हामीले 1.8 10 minus 5 newton second per meter square हो। ल अब अरू के छ? Density of oil is 900, 900। यो डेन्सिटी अफ आइलको symbol 900 kilogram per meter cube. अनि जी को भ्यालु कति रहेछ? 10। जी को भ्यालु कति रहेछ? 10 meter per second square. ल अब रेडियस निकाल्नु पर्यो। अनि रेडियसको फर्मुला हामीलाई के थाहा छ? आरको भ्यालु के हुन्छ? 9 eta V1 divided by 9 eta V1 divided by 2 times rho minus sigma into G, 2 times rho minus sigma into G. Rho के हो? डेन्सिटी अफ आयल ड्रप हो। सिग्मा के हो? डेन्सिटी अफ एयर अथवा density of medium in which the charge is falling हो। र यो इटा भिस्कोसिटी अफ एयर र V1 के हो? Terminal velocity of oil drop in absence of electric field V1 हो है। जी को भ्यालु त हामीलाई थाहै छ। ल यति बेला मैले क्वेसन थोरै मेटिहालेँ ताकि यहाँ भ्यालु राख्नलाई सजिलो होस् मलाई। ल यो अब भ्यालुहरू राखेर सिम्प्लिफाई गरौँ। 9 इटा कति रहेछ? इटा यहाँ 1.8 10 minus 5, 1.8 10 minus 5। यो V1 कति रहेछ? 4 point V1 कति रहेछ? 4 into 10 minus 4 अनि divided by 2 times rho minus sigma into G. यो 2 को 2 हुने भयो, टाइम्स रो भनेको 900 हो। सिग्मा गिभन छैन, एयरको डेन्सिटी हो यो। सिग्मा भनेको एयरको डेन्सिटी, जुन मिडियममा आइलको ड्रप झरिरहेको हुन्छ त्यो मिडियमको डेन्सिटी हो सिग्मा। एयरको डेन्सिटी यहाँ दिएको छैन भने नेग्लिजिबल गरिदिने हो, छैन भने नेग्लिजिबल गरिदिने हो। र इन केस मानौ नेग्लिजिबल गरेनौँ र त्यसको एक्चुअल भ्यालु हामीले हालिदियौँ सिग्माको 1.29, तैपनि यो जुन एन्सर नहालिकन, सिग्मा नहालिकन र सिग्मा हालिकन जे एन्सर आउँछ त्यसमा धेरै डिफ्रेन्स पर्दैन, थोरै मात्र डिफ्रेन्स पर्छ। सो यो सिग्मा अहिलेलाई 0 हालिदिन्छु, जीको भ्यालु 10 हो। अब यो पुरै सिम्प्लिफाई गर्नु पर्यो। सो यो भ्यालु 10, यो 900 माइनस 0 900 नै हो। यो यति मेटिहाल्नु पहिला, यो क्वेसन पार्ट मेटिहाल्नु न बरु मैले यो यति पार्ट मेटिहाल्नु मैले। सो यो भ्यालु हुने भयो अब 9 इन्टु 1, यो 2 ले यो 4 काट्न मिल्छ, 2 2 जा 4। सो यो 9 2 जा 18, यो 9 2 जा कति हुने भयो? 9 2 जा 18। सो यो भ्यालु हामीले 18 लेख्न सक्छौँ। 9 इन्टु यो कति भयो अब? 9 into 1.8 into 10 power minus 5 अनि 10 पावर माइनस 4 मिलाएर 10 पावर माइनस 9। हुन त यो क्यालकुलेटर प्रेस गरेर पनि थिच्न मिल्छ एकैचोटि, तर म यहाँ अलि डाइरेक्टली गरेर हातले नै अनि यसरी गर्न मिल्छ हामीले। अब यो 900 इन्टु 10 मिलाएर यो पहिला 9 1 जा 9 गर्न मिल्छ, यहाँ 100 हुने भयो। अब यो 1.8 10 पावर माइनस 9, अब यो तल 100 इन्टु 10 मिलाएर 10 पावर 3000। सो यो भनेको 1.8 10 power minus 12, 1.8 10 power minus 12। So 10 power minus 12 को के आउँछ भनेपछि 10 पावर माइनस 12 को बाहिर के आउँछ? 10 पावर माइनस 6। र यो 1.8 भनेको कति होला यसको स्क्वायर रुट? 1.8 को स्क्वायर रुट कति होला? यो स्क्वायर रुट अफ 1.8 मात्रै बाँकी भयो होइन। 9 eta V1, eta V1 2 9 2 जा, एउटा 2 छुट्यो नि हाम्रो, यो 2 छुट्यो नि, ए यो 2ले 4 काट्यो, 2 एउटा 2 यहाँ छुट्यो हाम्रो है, सुरुमा एउटा 2 छुट्यो अनि एउटा 2 यता छुट्यो भनौँ, 2 इन्टु 1.8 यो 3.6 हो, यो भ्यालु हाम्रो कति हो? 3.6 हो। 3.6 भनेको खासमा यहाँ 361, यहाँ 361 भइदिएको भए त्यसको स्क्वायर रुट 19 आउँथ्यो, 19 को स्क्वायर 361। अब यो 361 छैन, अराउन्ड 360 हो। यो 1.897 को आसपासमा, 1.897 को आसपासमा आउने होला भन्दा म अघि मैले यो चेक गरेको यो भ्यालु है। ल अब यो भ्यालु अराउन्ड 1.9 भन्न मिल्छ, 1.9 10 पावर -6 मिटर हो। यसरी हामीले यो 1.9 10 पावर -6 मिटर भनेको यो अप्सन डी हो। यो कुन अप्सनसँग म्याच गरेको यो एन्सर? यो अप्सन नम्बर डीसँग म्याच गरेको, यो एन्सर अप्सन नम्बर डीसँग म्याच गरेको हो। सो डीमा टिक गरिदिन्छौँ हामीले हो। ल यति पहिला यो भिडियो पज गरेर नोट गरौँ, then म यो एकछिनमा मेटेर अरू क्वेसनहरू 4 5 6 7 8 लेखेर अनि फेरि गराउँछु। यो भिडियो पज गरेर एकछिनमा नोट गरौँ है। ल अब हामीले क्वेसन नम्बर 4 र 5 गर्छौँ। अब यो क्वेसन नम्बर 4 मा के छ भने an electron is moving in an electric field of 3 million volts, what is the work done? कुनै एउटा इलेक्ट्रोन रहेछ जुन चाहिँ एउटा इलेक्ट्रिक फिल्डमा मुभिङ छ, जुन इलेक्ट्रिक फिल्डको अमाउन्ट कति रहेछ? 3 मिलियन भोल्ट। मिन्स बेसिकली त्यो इलेक्ट्रिक फिल्डमा पोटेन्सियलको डिफरेन्स 3 मिलियन भोल्ट्स हो। अनि what is the work done? अब त्यो वर्क डन के हुन्छ अन the charge भने हामीलाई के थाहा छ भने यो 4 नम्बरको सोल्युसनको लागि पोटेन्सियल डिफरेन्स भनेको के हुन्छ हामीलाई थाहा छ। पोटेन्सियल डिफरेन्स भनेको work done per unit charge. Potential difference भनेको के हुन्छ? Work done per unit charge. भने यहाँबाट वर्क डन के भन्न सक्छौँ हामीले? पोटेन्सियल डिफरेन्स इन्टु चार्ज। भने अहिलेको केसमा चार्ज कुन हो? इलेक्ट्रोन हो। अहिलेको केसमा यो क्यू के हो अथवा यो चार्ज के हो? इलेक्ट्रोनको चार्ज। र यो डेल भी भनेको पोटेन्सियलको डिफरेन्स कति हो? इलेक्ट्रिक फिल्ड जुन 3 मिलियन भोल्ट्स हो त्यो पोटेन्सियलको डिफरेन्स दिएको हो। सो इलेक्ट्रिक फिल्ड लेख्न लेखियो तर त्यहाँ इलेक्ट्रिक फिल्डको पोटेन्सियलको डिफरेन्स दिएको 3 मिलियन भोल्ट। यो युनिट भोल्टबाट हामीले चाहिँ आइडेन्टिफाई गर्ने हो कि यो पोटेन्सियल डिफरेन्स हो कि इलेक्ट्रिक फिल्ड हो है। हो, सो यो पोटेन्सियल डिफरेन्स हो। ल अब यो 3 मिलियन भोल्टमा यहाँ 3 इन्टु 10 पावर 6 अब डेल्टा भी, अब क्यूमा charge of electron 1.6 10 power -19। अब यो सबै मल्टिप्लाई गऱ्यो भने 3 इन्टु 1.6 4.8, अनि यो 10 पावर 6 इन्टु 10 पावर माइनस तरिका यो 4.8 10 पावर -6 र -19 मिलाएर -13 अनि जुल। अब यो अर्डर त्यति चेक गरौँ, 4.8 10 पावर -13 जुल चेक गरौँ। 4.8 10 पावर -13 जुल कुनमा छ? लु ए 3 मिलियन होइन, 3 मिलियन भनेको ठिक छ त, 3 इन्टु 10 पावर 6 पनि ठिक छ। अनि 10 -13 जुल त आउँछ। यो मैले बिगारेको हो एन्सर लेख्न एकैछिन है, मैले अप्सन चेक गरिहालेँ यसको। 10 -19 ओ बी नम्बरमा 4.8 10 -13 जुल छ, मैले यहाँ बिगारेँ है। यो बी नम्बर र डी नम्बरको अप्सन एउटै मैले लेखेँ नि, मैले यो बिगारेँ। यहाँ बीमा 10 पावर -13 जुल रहेछ है। यो 19 अघि पनि 19 थियो नि त, हो त यो 10 -13 जुल रहेछ। सो यो एन्सर कुन अप्सनमा हो? बीमा। सो बी is correct है। ल यसरी यो नोट गरौँ। Then यो क्वेसन नम्बर 5 मैले गराइहालेँ, यो मेटिहालेँ मैले, यति चाहिँ पहिला यो सकेको है। Then म यो पहिला मेटिहाल्छु, then 5 number गराउँछु, अथवा 5 यतै छेउमा 5 यतै भइहाल्छ। An electron of mass m and charge q is accelerated from rest. यो के हो? यो 5 को सोल्युसन हो। यो के हो? 5 को सोल्युसन हो। अब यो 5 को सोल्युसनमा के छ भने इलेक्ट्रोन रेस्टबाट स्टार्ट भएको, इलेक्ट्रोन कहाँबाट स्टार्ट भएको हो? रेस्टबाट स्टार्ट भएको हो। र पोटेन्सियलको डिफरेन्स कति सप्लाई गरिएको हो? भी है। र यसको इलेक्ट्रोनको मास गिभेन हो, चार्ज चाहिँ ई हुन जान्छ, मास यसको एमई हो भनौँ होइन, मास यसको एम हो भनौँ हो। अब यसमा एक्सेलरेट गर्यो, an electron of mass m and charge q is accelerated from rest, u equals to 0 बाट रेस्टबाट स्टार्ट गरायो, एक्सेलरेट गरायो, मास एम रहेछ, चार्ज क्यू रहेछ। An electron of mass m and charge q, charge q पो लेखिदियो, एन्ड चार्ज क्यू नलेखेर चार्ज ई लेख्नु पर्ने थियो खासमा यहाँ। ल charge e from rest through potential difference v volt, its final speed will be. ल अब हामीलाई के थाहा छ कि कुनै एउटा चार्ज पार्टिकल क्यूलाई, कुनै एउटा चार्ज पार्टिकल क्यूलाई पोटेन्सियलको डिफरेन्स सप्लाई गर्यो भने, कुनै एउटा चार्ज पार्टिकललाई पोटेन्सियलको डिफरेन्स सप्लाई गरियो भने त्यसलाई बेसिकली हामीले काइनेटिक एनर्जी सप्लाई गरेको हुन्छौँ। के सप्लाई गरेको हुन्छौँ? Kinetic energy. र त्यसको भ्यालु कति हुन्छ? चार्ज टाइम्स पोटेन्सियलको डिफरेन्स, चार्ज टाइम्स पोटेन्सियलको डिफरेन्स। अहिलेको केसमा चार्ज के हो? चार्ज पार्टिकल इलेक्ट्रोन हो भने इलेक्ट्रोनको चार्ज के हुन्छ? ई। र पोटेन्सियलको डिफरेन्स कति हो? भी भोल्ट। सो यहाँ ई इन्टु भी। र काइनेटिक एनर्जी भनेको के हुन्छ? Half mass speed square, half mass speed square. यो भी स्पिड हो, यो भी पोटेन्सियलको डिफरेन्स हो है। यो भी के हो? पोटेन्सियलको डिफरेन्स। र यो भी के हो? स्पिड। मैले स्पिडवाला भी सानो लेख्छु, पोटेन्सियल डिफरेन्सको भी क्यापिटल लेखिदिन्छु। अब यो फाइनल स्पिड हो, भी भनेको के हो? फाइनल स्पिड हो। यो हामीले निकाल्नु पर्ने हो, भी हामीले फाइनल स्पिड निकाल्नु पर्ने हो भने यहाँबाट यो 2 यता पठाइदिन्छु, यम डिभाइडमा अनि रुट लिइदिन्छु भीको लागि। सो भीको लागि 2e पोटेन्सियलको डिफरेन्स डिभाइडेड बाई मास, अनि अब रुट लिइदिन्छु। सक्यो यति होइन, टन्नै सिम्पल भयो नि यो त। ल अब यो अप्सन खोजौँ यता, यो अप्सन खोजौँ यसमा। अब D number, D is correct हो। ल यति चाहिँ यसरी यो मार्क गरौँ। यो पोइन्ट राम्ररी हामीले थाहा पाएर राख्नु पर्यो। कुनै एउटा चार्ज पार्टिकल के हो, कुनै एउटा चार्ज पार्टिकल क्यूलाई पोटेन्सियलको डिफरेन्स पिडी अथवा डेल्टा भी अथवा भी सप्लाई गरियो भने त्यो चार्ज पार्टिकल के हुन थाल्छ? रन गर्न थाल्छ। चार्ज पार्टिकल के गर्न थाल्छ? रन गर्न थाल्छ। मिन्स काइनेटिक एनर्जी गेन गर्छ। रन गर्न थाल्नुको अर्थ बेसिकली काइनेटिक एनर्जी गेन गर्छ। अब त्यो charge particle kinetic energy gain गर्छ भने कति काइनेटिक एनर्जी गेन गर्छ? हो त्यसले काइनेटिक एनर्जी गेन गर्नु भनेको चार्ज इन्टु पोटेन्सियलको डिफरेन्स, त्यो चार्ज मल्टिप्लाई त्यो चार्जलाई कति पोटेन्सियलको डिफरेन्स सप्लाई गर्यो, हो त्यो चार्ज टाइम्स पोटेन्सियलको डिफरेन्स हाल्नु पर्यो है। ल यति 4 5 पहिला नोट गरौँ, then म यो मेटेर 6 पनि यता 6 7 सानो छ कि ठुलो छ, 6 7 8 तिनटै अब सल्भ गर्नुपर्ने रहेछ। ल पहिला यति लेखौँ अनि भिडियो पज गरेर नोट गरौँ। म यो मेटेर पहिला 6 7 क्वेसन लेख्छु, त्यसपछि म फेरि स्टार्ट गर्छु। यो पहिला नोट गरौँ यति। अब यो क्वेसन नम्बर 6 मा के रहेछ भने, यो क्वेसन नम्बर 6 मा के छ भने रिड गरौँ है। An oil drop carrying a charge Q has a mass m kg। एउटा आयल ड्रप छ जसको चार्ज के छ क्यू र मास के छ m kilogram. It is falling freely in air with terminal velocity v, with terminal velocity v। यो आयल ड्रप एयरमा फ्रीली फल हुँदैछ जसको टर्मिनल भेलोसिटी कति हो? v। त्यसपछि यो खासमा v हो यहाँ। अनि the electric field required to make the drop move upward with the same speed is। अब खासमा एउटा एयरमा एउटा चार्ज क्यू जसको मास m kilogram हो त्यो फ्रीली फल गर्दैछ विथ टर्मिनल भेलोसिटी v भने त्यही चार्ज ड्रपलाई एक्ज्याक्टली त्यतिकै स्पिडले माथि मुभ गराउनलाई हामीले कति इलेक्ट्रिक फिल्ड अप्लाई गर्नु पर्ला? त्यही चार्ज पार्टिकल जुन अघि तल भी स्पिडले तल झरेको हो, कन्स्टेन्ट स्पिड भीले तल झरेको हो, त्यसैले अब त्यही कन्स्टेन्ट स्पिडले माथि मुभ गराउनलाई कति इलेक्ट्रिक फिल्ड सप्लाई गर्नु पर्ला है। मिन्स फर्स्ट केसमा के छ? टर्मिनल भेलोसिटी गेन गरेको हो भी, त्यो बेलामा इलेक्ट्रिक फिल्ड अप्लाई गरिएको छैन, यसले भनेकै छैन, सिधै के भन्यो? It is falling freely in air with terminal velocity v। Falling freely in air with terminal velocity v भनेको एयरमा फ्रीली फल गरेको हो, त्यसमा इलेक्ट्रिक फिल्ड सप्लाई अप्लाई गरेको छैन है। सो टर्मिनल भेलोसिटी त गेन गरेको हो। मानौ यो वेट हो भने, यो ड्रप हो भने यसको वेट कता लाग्छ? तल, एमजी तल लाग्छ। अब यो यसमा कुनै एक्स्ट्रा फोर्स लागेन भने यो continuously acceleration due to gravity जीले फल गर्छ हो, जीले यो फल गर्छ, कुनै फोर्स अरू लागेन भने। तर यसमा अर्को एउटा कुनै फोर्स लाग्यो यतापट्टि सपोज हो, र यो फोर्स जति लागेको हो त्यतिकै यतापट्टि लाग्यो इक्वल एन्ड अपोजिट, यही फोर्सको बराबर लाग्यो र अपोजिटमा लाग्यो। यो एफभी, यो मैले भिस्कस फोर्स भने, एफभी भनेको मैले के भने भिस्कस फोर्स। भिस्कस फोर्स भनेको एयरको फ्रिक्सन फोर्स। यो ड्रप बेसिकली यता मुभ गर्दा फ्रिक्सन फोर्स यता लाग्छ, ड्रप यता मुभ गर्दा फ्रिक्सन फोर्स यता लाग्छ, भने यो भिस्कसको फोर्स माथि लाग्छ र यो भिस्कसको फोर्स के हुन्छ? वेटको बराबर र अपोजिट डाइरेक्सनमा भइदियो भने, मानौ यो भइदियो भने यसमा नेट फोर्स जेरो, यसमा यस्तो भइदियो भने net force zero and drop travels with constant speed or constant velocity called terminal velocity, and that terminal velocity is v here. That terminal velocity is v here. It means हामीले यहाँबाट के भन्न सक्छौँ? बेसिकली यो हाम्रो केस फर्स्ट हो, यो हाम्रो के हो? केस फर्स्ट हो, जसमा हामीले के भन्न सक्छौँ कि एमजी लाई ब्यालेन्स गरेको छ भिस्कस फोर्सले हो। भिस्कस फोर्स भनेको 6 पाई इटा आर भी, 6 पाई इटा आर भी। यो आर भनेको यो आयल ड्रपको रेडियस हो, आयल ड्रपको आर भनेको आयल ड्रपको रेडियस हो है।
र यो भी भनेको यो आयल ड्रपको टर्मिनल भेलोसिटी भी हो यो है, एम यो आयल ड्रपको मास हो। ल यति यो एउटा फर्स्ट केसबाट इक्वेसन 1 बनाएर राखौँ हामीले। अब सेकेन्ड केसमा के भनेको हो भने केस नम्बर 2 मैले उल्टो गराइदिएँ यतापट्टि, खासमा केस 1 यता लेखेर बल उता गराउनु पर्ने थियो। अघि मैले नेट फोर्स जेरो नभएको एउटा इक्जाम्पल देखाएको थिएँ नि त, त्यही भएर। केस 2 मा के हो भने अब यही आयल ड्रपलाई माथि मुभ गराउनु छ कतिले, यसमा कन्स्टेन्ट स्पिड भी तल हो, यसमा कन्स्टेन्ट स्पिड भी कता हो, तल हो, यसमा फलिङ तल हो यसमा। अब यसमा फलिङ माथि गराउनु पर्यो, मिन्स स्पिड यता हो, यता कन्स्टेन्ट स्पिड के गरेको हो भने भिस्कसको फोर्स तल लाग्छ, यसको मोसन यतापट्टि भइदियो भने भिस्कसको फोर्स यसमा तल लाग्छ र वेट पनि तलै लाग्छ, वेट पनि तलै लाग्छ। तर यसरी यो मुभिङ छ भने, यसरी यो मुभिङ तल मुभिङ छ भने माथि कसरी मुभ गर्न थाल्छ त फेरि, अथवा माथि यतिकै यो मुभ गर्दैन हो। माथि मुभ गराउनलाई हामीले के गरेको हो भने एक्स्ट्रा फोर्स लगाएको हो। यो अलरेडी यो तल झरिराखेको छ भने यो माथि त मुभ गर्ने कुरै भएन, र अझै यो मुभ त मात्रै होइन, मुभ पनि गर्यो र यो जति स्पिडले तल झरिराखेको थियो एक्ज्याक्टली त्यति स्पिडले नै माथि मुभ गर्न थालेको हो भने एक्स्ट्रा कुनै फोर्स अप्लाई गरेको हुन्छौँ हामीले यहाँ हो त। त्यो एक्स्ट्रा फोर्स कुन अप्लाई गरेको छौँ भने इलेक्ट्रिकल फोर्स, त्यो फोर्स कुन अप्लाई गरेको छौँ हामीले, electrical force. Electrical force apply गर्दा यो भी स्पिडले माथि मुभ गर्न थाल्यो। इलेक्ट्रिकल फोर्स यसमा माथि अप्लाई गर्दा, यो डाइरेक्सनमा इलेक्ट्रिकल फोर्स यसमा अप्लाई गर्दा यो ड्रप के हुन थाल्यो, exactly equal and terminal speed भीले move गर्न थाल्यो। भनेपछि यो केसमा इक्वेसन हामीले हेऱ्यो भने, यो केसमा इक्वेसन हेऱ्यो भने एउटा अपवार्ड फोर्स हो, दुईटा डाउनवार्ड फोर्स हो। यो अपवार्ड र यो दुइटै डाउनवार्ड मिलाएर दुइटै डाउनवार्डको टोटल र अपवार्डको टोटल बराबर भइदियो भने यसमा नेट फोर्स जेरो, अनि बल्ल बल्ल यो कन्स्टेन्ट स्पिडले भीले यो ट्राभल गर्न थाल्छ है। भनेपछि यहाँ चाहिँ सिचुएसन के छ, FE is equals to basically weight plus, यो भनेको वेट प्लस के हो, वेट प्लस के हो, भिस्कस। वेट भनेको कति हो, एमजी। वेट भनेको कति हो, एमजी। भिस्कस कति हो, स्पिड त सेम हो, यसमा जति स्पिडले तल झरेको थियो यसमा पनि त्यति नै स्पिडले माथि गइराखेको हो भने फेरि एगेन 6 पाई इटा आरभी हो यो हो, यो इलेक्ट्रिकल फोर्स हो, यो के हो, इलेक्ट्रिकल फोर्स हो। तर 6 पाई इटा आरभीको भ्यालु हामीले यहाँ इक्वेसन 1बाट 6 पाई इटा आरभीको भ्यालु कति लेख्न मिल्छ, एमजी। सो यहाँ हामीले के लेख्न मिल्छ, एमजी, यो पनि एमजी। सो यो मिलाएर 2 एमजी, यो मिलाएर कति, 2 एमजी। र इलेक्ट्रिकल फोर्सको भ्यालु कति हुन्छ, charge times electrical field, charge times electrical field. यसमा चार्ज क्यू पनि छ, यसमा चार्ज क्यू पनि छ, अनि यहाँ चार्ज टाइम्स इलेक्ट्रिकल फिल्ड भन्न मिल्छ क्युई, यो charge times electrical field QE। So यहाँबाट हामीले के निकाल्नु पर्ने हो, the electric field required, the electric field required to make the drop move upward with the same speed. So electric field यहाँबाट भन्ने हो भने क्यापिटल ईको भ्यालु यहाँबाट 2 mg over Q, 2 mg over Q, यो पनि एउटा एक्सप्रेसन हुने हो इलेक्ट्रिक फिल्डको। सो 2 mg over Q कुन अप्सन रहेछ, 2 mg over Q B number. So बीमा टी गरौँ, सक्यो। तर यही एमजी को ठाउँमा इक्वेसन 1बाट 6 पाई इटा आर भी यहाँ राखिदियो भने एगेन यसमा हामीले के गर्न सक्छौँ भने एफई को value 6 pi eta R V plus 6 pi eta R V गर्न सक्छौँ। 6 pi eta R V, 6 pi eta R V मिलाएर 2 6 12 पाई इटा आर भी गर्न सक्छौँ। यो के को भ्यालु हो, क्युई को भ्यालु हो, electrical force QE। So electric field E को भ्यालु कति आउँछ, 12 pi eta RV divided by Q। So यस्तो फर्मको पनि एन्सर हुन सक्छ। क्यापिटल ई इलेक्ट्रिकल फिल्डको यो भ्यालु पनि हो 12 पाई इटा आरभी बाई क्यू, तर 12 पाई इटा आरभी बाई क्यू को टर्ममा यो एन्सर दिएको छैन। तर यो 2 mg by Q र 12 पाई इटा आरभी बाई क्यू यो सेम एक्सप्रेसन हो, यो भ्यालु सेम हो है। ल, तर अहिले यो फर्ममा एन्सर नदिएर यो फर्ममा एन्सर दिएको हो। सो हामीले त्यो टिक गरेको हो। ल, यति भिडियो पोज गरेर नोट गरौँ, then म यहाँ क्वेसन नम्बर 7 र 8 लेखेर यो गराउँछु है। यति बेला भिडियो पोज गरेर नोट गरौँ। ल, अब हामीले यो क्वेसन नम्बर 7 गर्छौँ है। यो क्वेसन नम्बर 7 मा के छ भने an electron enters in a magnetic field of 10 power minus 3 tesla normally with velocity of, यो क्वेसनमा अफ दिएको छैन तै पनि मैले थपिहालेँ, normally with velocity of 10 power 6 meter per second, the radius of the path of electron is। एउटा इलेक्ट्रोन के रहेछ, magnetic field 10 minus 3 tesla amount भएको म्याग्नेटिक फिल्डमा 10⁻³ टेस्ला म्याग्नेटिक फिल्डको अमाउन्ट भएको म्याग्नेटिक फिल्डमा एउटा इलेक्ट्रोन इन्टर गरेको हो नर्मली। इलेक्ट्रोन कसरी इन्टर गरेको हो? नर्मली हो। मिन्स इलेक्ट्रोन इन्टर गर्दा म्याग्नेटिक फिल्डसँग कति एङ्गल बनाएको हो यसले? 90 डिग्रीको एङ्गल बनाएको हो, त्यो भनेको नर्मली है। सो थिटा बेसिकली यो केसमा 90 डिग्री हो। अब थिटा 90 डिग्री भयो भने इलेक्ट्रोन कस्तो पाथमा मुभ गर्छ म्याग्नेटिक फिल्डमा? सर्कुलर पाथमा। यदि चार्ज पार्टिकलको भेलोसिटीले म्याग्नेटिक फिल्डसँग 90 डिग्रीको एङ्गल बनाएको हो भने चार्ज पार्टिकलले कस्तो पाथ फलो गर्छ? सर्कुलर पाथ फलो गर्छ। सो थिटाको भ्यालु 90 डिग्री हो र यहाँ भेलोसिटी कति रहेछ चार्ज पार्टिकलको? 10⁶ रहेछ। अनि म्याग्नेटिक फिल्डको अमाउन्ट कति रहेछ? 10⁻³ टेस्ला रहेछ। अनि के निकाल्नु पर्ने हामीले? रेडियस है। ल, अब हामीलाई के थाहा छ भने रेडियसको भ्यालु म्याग्नेटिक फिल्डको केसमा एमभी बाई बी हुन्छ अथवा एमभी बाई बी क्यू हुन्छ, एमभी बाई बी क्यू हुन्छ। जुन क्यू चाहिँ चार्ज पार्टिकलको चार्ज हो, एम चाहिँ चार्ज पार्टिकलको मास हो। अहिले चार्ज पार्टिकलको केसमा हाम्रो केसमा के छ? इलेक्ट्रोन रहेछ भने यो इलेक्ट्रोनको मास र इलेक्ट्रोनको चार्ज राख्नु पर्यो, यहाँ एमभी ओभर बीई राख्नु पर्यो है। अब यसमा यो भ्यालु एमलाई तलपट्टि लिएर आउँ अनि V by B times E by M। E by M के हो? स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन, जुन क्वेसनमा युज गिभेन गरेको छैन। गिभेन गरेको भए हामीले त्यही भ्यालु लिन्थ्यौँ होइन, र गिभेन गरेको छैन भने हामीले आफै यो भ्यालु पुट गरिदिन्छौँ। इलेक्ट्रोनको चार्ज, इलेक्ट्रोनको मास, इलेक्ट्रोनको चार्ज 1.6 10⁻¹९ कुलम र मास अफ इलेक्ट्रोन 9.1 10⁻³¹ किलोग्राम। र यो डिभाइड गर्यो भने यो भ्यालु कति आउँछ? 1.75 10⁻¹¹ आउँछ है। यो भ्यालु डिभाइड गर्यो भने इलेक्ट्रोनको चार्ज र इलेक्ट्रोनको मासले डिभाइड गर्यो भने 1.75 10⁻¹¹ र म्याग्नेटिक फिल्डको अमाउन्ट कति हो? 10⁻³ टेस्ला। बीको भ्यालु यहीँ छ र स्पिड कति रहेछ? 10⁶ मिटर पर सेकेन्ड हो। अब यो सबै यो यता लग्यो भने 639 10⁹ minus 11 10⁻² 10⁻² अनि 1 divide by 1 into 10⁻² divide by 1.75 1.75। अब यो सबै क्यालकुलेटर थिच्दाखेरि यो आउँछ 0.568 568 10⁻² meter। यो कति हो? मिटर। अब यसलाई मिटर हो भनेपछि यो खासमा 0.00568 मिटर हो, 0.00568 मिटर हो। अब 0.00568 छ छैन यहाँ एन्सरमा, यहाँ मिटर छ अप्सनमा त सेन्टिमिटर र मिलिमिटर मात्रै हो भने यसलाई मिटरमा लगाऊ, मिलिमिटरमा अथवा सेन्टिमिटरमा लगाऊ भने यसलाई सेन्टिमिटरमा लानलाई 100ले मल्टिप्लाई गर्नु पर्यो। यसलाई 100ले मल्टिप्लाई गर्नु दुईवटा जिरो सर्छ अनि यो 0.568 सेन्टिमिटर आउँछ, 0.568 सेन्टिमिटर आउँछ। किनभने 1000ले मल्टिप्लाई गर्यो भने यो 0.568 सेन्टिमिटर छैन है। अब यसलाई 1000ले मल्टिप्लाई गर्यो भने यो 5.68 मिलिमिटर आउँछ। 1000ले मल्टिप्लाई गर्यो भने यो मिलिमिटरमा आउँछ 5.68 मिलिमिटर। मिलिमिटरमा 5.68 छैन त 5.7 छ। यो भनेको राउन्ड अफ गर्यो भने, यो भ्यालु राउन्ड अफ गर्यो भने 5.7 मिलिमिटर बन्न मिल्छ। सो कुन अप्सन हुने भयो? डी नम्बर है। सो यसरी डी नम्बरमा टिक गरौँ यो। ल, यति गरेर यो हामीले क्वेसन नम्बर 7 सक्यौँ। अब एकछिन यो भिडियो पज गरेर नोट गरौँ, म क्वेसन नम्बर 8 यहाँ लेखिहाल्छु, त्यसपछि 8 फेरि सल्भ गर्छु है। यो भिडियो पज गरेर एकछिन नोट गरौँ पहिला है। ल, अब यो हाम्रो लास्ट क्वेसन हो, क्वेसन नम्बर 8। 8मा के छ? In Millikan's oil drop experiment an oil drop is held stationary. एउटा आयल ड्रप के रहेछ? हेल्ड स्टेसनरी मिन्स स्टेसनरी त्यो पोजिसनमा छ by a potential difference of 400 volt. कतिको पोटेन्सियल डिफरेन्स अप्लाई गरेको हो? 400 volt. If another oil drop of double the radius, पहिला ड्रपको भन्दा दोस्रो ड्रपको रेडियस के रहेछ? पहिलो ड्रप भन्दा दोस्रो ड्रपको रेडियस डबल रहेछ, but carry the same charge. तर फर्स्ट ड्रप र सेकेन्ड ड्रपको चार्ज के रहेछ? सेम रहेछ। Is to be held stationary. अब यसलाई पनि स्टेसनरी राख्नुपर्ने रहेछ भनेको पोटेन्सियल डिफरेन्स रिक्वायर्ड is. अब यो सेकेन्ड ड्रप जसको चार्ज सेम छ पहिलोको भन्दा, तर रेडियस दोस्रो बेलाको ड्रपको के छ? पहिलोको भन्दा डबल। त्यसलाई अब स्टेसनरी हेल्ड गर्नलाई कतिको पोटेन्सियल डिफरेन्स चाहिएला त हो भने त्यसको लागि अब यहाँ सोल्युसन गर्छौँ हामीले। यसमा पहिला के गरिदिन्छु भने बेसिकली यसलाई स्टेसनरी हेल्ड गर्नुको अर्थ स्टेसनरी यो यता एमजीको फोर्स हुन्छ भने यता अब इलेक्ट्रिकल फोर्स लगाउनु पर्यो, यता पोटेन्सियल डिफरेन्स अप्लाई गरेर रोकिएको छ हो। यो इलेक्ट्रिकल फिल्डको फोर्स हो एफई, यो चार्ज ड्रपमा इलेक्ट्रिकल फिल्डको फोर्स लाग्छ एफई र तलपट्टि के लाग्छ? एमजी अथवा वेटको फोर्स। यो दुइटै फोर्स बराबर भइदियो भने एफई बराबर एमजी भइदियो भने बल्ल यो हेल्ड स्टेसनरी हुने हो है। अब एफई को भ्यालु कति हुन्छ? क्यू इन्टु एमजी। अब यो मास त दिएको छैन ड्रपको के को टर्ममा कुरा गर्दै यो क्वेसनमा रेडियसको टर्ममा। सो यो ड्रपको मासलाई रेडियसमा कन्भर्ट गर्नु पर्यो। मास भनेको डेन्सिटी इन्टु भल्युम, यो भल्युम हो है।
यो डेन्सिटीलाई हामीले डेन्सिटी नै लेखौँ। भोल्युम भनेको 4/3 pi r cube, 4/3 pi r cube अनि जी। यो क्यू भनेको चार्ज हो, क्यू टाइम्स ई भन्न सकिन्छ। तर ई भनेको इलेक्ट्रिक फिल्ड हो, इलेक्ट्रिक फिल्ड यहाँ दिएको छैन, पोटेन्सियलको डिफरेन्स गिभन हो भने इलेक्ट्रिक फिल्ड इक्वल्स टु हुन्छ पोटेन्सियलको difference divided by distance between the plate. पोटेन्सियलको electric field भनेको के हुन्छ? पोटेन्सियलको difference divided by electric field, the electric field of the plate. Sorry, electric field भनेको के हुन्छ? Potential difference between the plate divided by distance between the plate. So हामीले यहाँ चाहिँ के दिएको भने चार्ज, रेडियस र पोटेन्सियलको डिफरेन्स, चार्ज, पोटेन्सियलको डिफरेन्स र रेडियस, अरू कुरा केही नै दिएको छैन। यहाँ चार्ज, पोटेन्सियल डिफरेन्स र रेडियस मात्रै दिएको छ, अरू कुरा केही नै दिएको छैन। भने यहाँबाट चार्ज, पोटेन्सियल डिफरेन्स र रेडियस मात्रै लेखौँ। That is we have Q times V, पोटेन्सियलको difference हो यो भी के हो? पोटेन्सियलको difference. Q times V is directly proportional to r cube हो। यो डाइरेक्टली प्रोपोर्सनल टु के हो? Radius cube. Means हामीले के भनौँ? Charge in the first case, potential difference first केसमा कति हो? 400 भोल्ट। यो इक्वल्स टु कतिलाई गरेको हो? यो आर क्युब भन्यौँ, फर्स्टमा रेडियस are भनौँ, सेकेन्डमा रेडियस आर टू आर भनौँ ल। क्यू इन्टु यो सेकेन्ड केसमा थाहा छैन पोटेन्सियल डिफरेन्स, सेकेन्ड केसमा रेडियस 2r हो, सो 2r को cube that is 8r cube हो। यो कति हो? 8r cube. यसलाई इक्वेसन 1 भनौँ, यसलाई इक्वेसन 2 भनौँ है। हो ल, अब यसलाई चाहिँ यतापट्टि मैले सल्भ गरिहालेँ, यो मेथड अब यसको काम छैन, यसलाई अब यतापट्टि मैले सल्भ गरिहालेँ। क्यू यो 400 बाई भी ड्यास, यो इक्वेसन 1 र इक्वेसन 2 लाई डिभाइड गरौँ, अथवा यहीँ गर्न मिल्छ अलिकति। On dividing equation 1 by 2, on dividing equation 1 by 2, on dividing equation 1 by 2 means Q into V divided by Q into 400, Q into 400 equals to यहाँ R cube divided by 8r cube, R cube R cube cut, so यहाँ के बाँकी हुने भयो? 1 ओभर 8, र यहाँ क्यू क्यू कट र भी ओभर 400 कति बाँकी हुने भयो? V over 400। V over 400 कसरी? यो क्यू इन्टु 400 हुनु पर्यो, यो उल्टो भयो नि, यो क्यू इन्टु सरी यो क्यू इन्टु 400 हो, यो क्यू इन्टु भी हो। ल अब यहाँबाट भी चाहियो भने भी इन्टु 1 र 400 इन्टु 8 लेखौँ। देयरफोर यहाँबाट 400 into 8 equals to 1 into V, means therefore potential difference value कति आयो? 400 into 2, 400 into 8, 3200 volt, 3200 volt. ल यतिसम्म लगभग आएको हुनुपर्छ क्यामेरामा, यो डेसिमल होइन है, यो बोर्डको यो 3200 भोल्ट पोटेन्सियल डिफरेन्स चाहियो। डबल the radius रोक्नलाई कतिको पोटेन्सियल डिफरेन्स चाहियो? 3200 भोल्ट चाहियो। ल लगभग त्यहाँसम्म देखिएकै छ, ठिक छ। हो यति पोटेन्सियल डिफरेन्स चाहियो। यदि एउटा चार्ज क्यू जसको रेडियस are छ त्यसलाई रोक्न, एउटा चार्ज क्यू जसको रेडियस are छ त्यसलाई रोक्न 400 को पोटेन्सियल डिफरेन्स चाहिएको हो भने त्यही चार्ज अब अर्को कुनै चार्ज बढी जसको चार्ज पहिलाको भन्दा बराबर तर रेडियस चाहिँ डबल भने त्यसलाई अब स्टेसनरी हेल्ड गर्न कति पोटेन्सियलको डिफरेन्स चाहियो ल भने हामीले यो भिडियस गरेर सल्भ गरियो हो। ल यति गरेर यसरी गरेर हामीले यो 3200 भोल्ट अब यसमा कुन नम्बर अप्सनमा हो? सीमा, सो सी नम्बर टिक गरौँ हो। यति गरेर हामीले यो चाहिँ सक्यो क्वेसन नम्बर 8। ओभरअल हामीले ओल्ड is गोल्डको इलेक्ट्रोन भन्ने च्याप्टरमा मोडर्न फिजिक्सको होल क्वेसन सक्यो हो। ल अब यति गरौँ। अब यसमा चाहिँ भिडियो सबै मजाले हेरौँ, बुझौँ, केही डाउट भयो भने भिडियोमा कमेन्ट गरौँ, म त्यहाँ रिप्लाई गरौँ ल। अनि भिडियोलाई टन्नै लाइक, सब्सक्राइब, सेयर गरौँ, सबैजना साथीहरूले सेयर गर्न लाउनु पर्यो, लाइक गर्नलाई लाउनु पर्यो, सब्सक्राइब गर्नलाई लाउनु पर्यो है। ल अब अरू कुन कुन थप कुन कुन भिडियो चाहिएको छ अथवा केही कमेन्ट कुनै टपिक होला भने त्यो कमेन्ट गरौँ, त्यो कमेन्ट अनुसार म भिडियो बनाउँला है। ल टिल then सबैलाई बाई बाई, टेक केयर है।